बौद्धिक उम्मेद्वार विष्णु प्रकाश उपाध्यायलाई कञ्चनपुर क्षेत्र नम्बर 3 बाट
दाइ, म पुलिस मिटमा छु।
ए हो र?
जसरी पनि विजय गराउनको निम्ति तपाईँहरूले पहल आफ्नो ठाउँबाट पहल गरिदिनु हुनेछ, सबैलाई भनिदिनु हुनेछ। एकचोटि नेपालमा गरी खाने पार्टी चाहिन्छ, एउटा ऊर्जाशील युवा चाहिन्छ, यहाँ तपाईँको मेधावी युवा चाहिन्छ, उम्मेदवार हामीलाई राम्रो चाहिन्छ भन्ने गरिकन तपाईँहरूले चाहिँ सोचिदिनु भयो, लेखिदिनु भयो भने सायद मलाई लाग्छ कि हामी जित्छौँ, तपाईँ हामीहरू जित्छौँ, सँगसँगै हुनेछौँ हामी।
एउटा 500 1000 1500 मिलाएर गरेको। कति छ त्यहाँ? कतिको दुईवटा बिल छ नि हामीले। एउटा 10 फिट सुत्ता त्यहाँ एउटा उसको।
देश बन्छ, निर्वाचन क्षेत्र बन्छ, जनताले न्याय पाउँछ। गुलाबको फुलमा हाल्न लगाउनुहोस्, भन्नु सबैलाई, हामी जित्छौँ। तपाईँ माओवादी जिउँदा माओवादीहरू यहाँ छौँ, हामी कुनै ठाउँमा चाहिँ दाग नलागेका माओवादीहरू यहाँ छौँ। अहिले पनि हामी निरन्तर रूपमा विद्रोह गरेका छौँ। माओवादीले मात्र यो देशमा फेरि पनि तपाईँको चाहिँ यहाँ नयाँ राज्य व्यवस्थाको परिकल्पना गर्छ, यहाँ समाजवादी व्यवस्थाको परिकल्पना गर्दैछ। हामी समाजवाद आफ्नै कार्यकालमा लिएर आउँदैछौँ। नेपाली विशेषताको समाजवाद सहितको चाहिँ व्यवस्थाको निम्ति आत्मनिर्भर कृषिद्वारा कृषि क्रान्ति सहितको आत्मनिर्भर अर्थव्यवस्थाको निम्ति हामी यहाँ डटेर सामना गरेका जनताको आवाजलाई संसदमा कुनै बेला जनघात र राष्ट्रघात हुँदाखेरि सजिलैसँग हामी जसरी एमसिसी पास गऱ्यौँ होइन, तत्कालीन सरकार अथवा चाहिँ पुराना दलका जति पनि त्यो संसदमा हुनुहुन्थ्यो, हामी त्यति बेला राष्ट्रघात हुँदाखेरि हामी चाहिँ त्यो ठाउँमा चाहिँ सती साल जस्तै उभिनको निम्ति हामी यो निर्वाचनमा आएका छौँ। जाति राजनीतिदेखि लिएर आजसम्म कुनै कसैसँग तपाईँको चाहिँ नझुकेको नचुकेको अन्याय र अत्याचारका विरुद्धमा अहोरात्र चाहिँ तपाईँको चाहिँ डटिरहेको उम्मेदवार हो भन्ने विषयमा यो कुनै कसैमा चाहिँ दुई मतै छैन। यद्यपि हामीले चाहिँ जति बेला राष्ट्रघात हुन्छ, जनघात हुन्छ, जनतामाथि थुप्रै खालका अन्याय अत्याचार उत्पीडन हुन्छ, त्यति बेला पार्टीले चाहिँ निर्मम खालका सङ्घर्षहरू छेड्दै आएको छ। हामीले कसैसँग देशी विदेशी अथवा चाहिँ आन्तरिक कुनै पनि तपाईँको चाहिँ शक्तिसँग, कुनै पनि त्यस्तो खालको चाहिँ देश र जनतामाथि घात गर्ने शक्तिसँग आजसम्म कम्प्रोमाइज गरेको हाम्रो कुनै पनि इतिहास छैन। विगत 2052 सालको माओवादी युद्धदेखि लिएर आज चाहिँ एकीकृत जनक्रान्ति जो कमरेड विप्लवको नेतृत्वमा चौतर्फी रूपमा मोर्चाहरू जो खुलेका छन्, यी मोर्चाबाट हामी चाहिँ प्रत्येक मोर्चामा हामी लडिरहेका छौँ। पार्टी चाहिँ आज देखिराख्नु भएको छ, तपाईँहरूले चाहिँ लाग्यो होला यो पार्टी चाहिँ सधैँ चाहिँ 3-4वटा निर्वाचन बहिष्कार गर्दै आएको पार्टी हो। यो हिजो 2064 सालको निर्वाचनपछि त्यति बेला माओवादी पार्टी एउटै थियो। त्यति बेला हामी संयुक्त रूपमा हामी चुनाव लड्यौँ, पार्टी एक ढिक्का थियो, जनताका ठुला धेरै चाहिँ तपाईँको चाहिँ अपेक्षा थियो, सुन्दर समाज निर्माण गर्ने तपाईँको चाहिँ अपेक्षा लिएर पार्टी 10 वर्ष जनयुद्ध हुँदै शान्ति प्रक्रियामा प्रवेश गरेको थियो। यद्यपि नामको त लोकतान्त्रिक गणतन्त्र त यो देशमा आयो, तर जनताको जीवनमा लोकतान्त्रिक गणतन्त्र नआइसकेपछि अथवा चाहिँ तत्कालीन चाहिँ माओवादी पार्टी अथवा चाहिँ नेतृत्व नै तपाईँको चाहिँ नेपाली जनताका एजेन्डाबाट चाहिँ च्युत हुन थालिसकेपछि पार्टीभित्र दुई लाइन अन्तरसङ्घर्ष चरम रूपमा अगाडि बढ्यो। 2069 सालमा कुनै हालतमा पनि नेपाली जनताका चाहिँ समस्या समाधान गर्न नसक्ने भइसकेपछि महासचिव कमरेड विप्लवको नेतृत्वमा अथवा चाहिँ कमरेड विप्लव र वैद्यको नेतृत्वमा तपाईँको चाहिँ पार्टी 69 सालमा विभाजित भयो र फेरि तपाईँको चाहिँ वैद्यबाट चाहिँ यो पार्टी त्यहाँ पनि तपाईँको चाहिँ गति दिन नसकिसकेपछि 2071 सालमा कमरेड विप्लवको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी हुँदै निरन्तर जनताका चाहिँ जनजीविकाको विषयमा, राष्ट्रियताको विषयमा, त्यसपछि जति पनि थुप्रै खालका के अरे चाहिँ समस्याहरूको विरुद्धमा पार्टी निर्मम रूपमा सबैतिरबाट चाहिँ लडिरहेको कुरा, सबैतिरबाट सङ्घर्ष गरिरहेको कुरा तपाईँहरूलाई अवगत नै छ। अनि अब अर्को कुरा अहिले चाहिँ पार्टी किन चाहिँ निर्वाचनमा आयो भन्ने कुराको विषयमा हामीले भन्यो, यो चाहिँ एकीकृत जनक्रान्तिको कार्यदिशा अनुसार हामीले चाहिँ के भन्यो भने सबैतिरबाट हामीले चाहिँ सङ्घर्षमा हुनु नै पर्छ। अहिले देखिराख्नु भएको छ यो देशको सबैभन्दा चरम समस्या भनेको के हो? भ्रष्टाचार। भ्रष्टाचार कसरी भइराखेको छ? भ्रष्टाचार तपाईँको चाहिँ बेरोजगारी हुनुको कारण भ्रष्टाचार अथवा चाहिँ देश आत्मनिर्भर नहुनुको कारण भ्रष्टाचार। आज यो देशका चाहिँ नेपाली, यो देशका जनताले, यो देशका युवाले, यो देशका नागरिकले आफ्नो देशमा काम गर्न सक्ने वातावरण बन्न नसक्नु पनि भ्रष्टाचार हो, होइन? उद्योग खोल्न नसक्नु भ्रष्टाचार हो, होइन? जति पनि तपाईँका चाहिँ जो जनताले चाहिँ जो माग गरेका छन्, यी माग गरेका कुराहरू राज्यले चाहिँ सम्बोधन गर्न नसक्नु यस्तो यो भ्रष्टाचार हो। आज देश चाहिँ सबैभन्दा तपाईँको चाहिँ ए प्लस उच्च श्रेणीमा किन पुगेको छ भन्दाखेरि यी विविध जनताका समस्यालाई लिएर आज देश भ्रष्टाचारको आलमा डुबेको छ। आज तपाईँले देखिराख्नु भएको छ, हामीले भन्दै आएको 12 वर्ष पहिला भन्दै आएको कमरेड विप्लवले भन्दै आएको कुरा अथवा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले भन्दै आएको कुरा आज यहाँ सफल, आज तपाईँले देखिराख्नु भएको चाहिँ प्रमाणित भएको छ। हिजो भन्थे विप्लवहरू चाहिँ पार्टी फुटे, पद पाएन, प्रतिष्ठा पाएन, यिनीहरू विभिन्न खालका नाना थरी आरोप लाउनेहरूलाई आज चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ जवाब दिनु परेको छैन। आज देख्नुभयो, आज हामीले त संविधान सभा को दोस्रो संविधान सभाको निर्वाचन हुँदै पहिलो संविधान सभा असफल भइसकेपछि 240 जना संविधान सभा सदस्य हुँदाखेरि माओवादीले चाहिँ संविधान बनाउन सकेन, माओवादीको नेतृत्वमा संविधान बन्न सकेन, नेपाली जनताको कानुन बन्न सकेन। जब माओवादीलाई सिद्ध्याइसक्यो, देशी विदेशी प्रतिक्रियावादी शक्तिले माओवादीलाई छिन्नभिन्न बनाइसकेपछि 25 जनामा माओवादी प्रचण्डको नेतृत्वमा तपाईँको चाहिँ माओवादी आन्दोलन खुम्चिसकेपछि 25 जना सहितको चाहिँ तपाईँको चाहिँ यो संविधान बनेको थियो। हामीले विरोध गरेका थियौँ। मिनिमम गोलमेज सम्मेलन नगरिकन एउटा गोलमेज सम्मेलन गरौँ, साझा सहमति निकालौँ, नेपाली जनताका घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, राष्ट्रियताको विषयमा सहमति गरेर हामी जाउँ, एउटा सहमति गरौँ, त्यसपछि चुनावमा जाउँ। नत्र चाहिँ यो निर्वाचनमा हुने खर्च भनेको बालुवामा पानी खन्याए सरह हुन्छ यो भन्ने कुरा हामीले राख्दै गर्दाखेरि हाम्रो पार्टीमाथि चाहिँ हाम्रा नेता कार्यकर्तामाथि स्वयं मैमाथि, म कञ्चनपुर जिल्लाको त्यति बेला म यो क्षेत्रमा खटेको थिएँ, मलाई यहाँभित्र हिरासतमा थुनेको थियो। हामीले विरोध गरेका थियौँ। यो संविधान बन्ने संविधानले नेपाली जनताका समस्या समाधान गर्न सक्दैन, राष्ट्रियताको मुद्दा हल गर्न सक्दैन, यसले देशलाई ठुलो भड्कालोमा हाल्छ, हैन। यसले चाहिँ आजको युवाको चाहिँ युवा जेनेरेसनको जुन चाहिँ तपाईँको चाहिँ जो इच्छा चाहना छ, जो डिमान्ड जो छ, यो डिमान्डलाई सम्बोधन गर्न सक्दैन भन्ने कुरा हामीले त्यति बेला भनेका थियौँ। आज तपाईँले देखिराख्नु भएको छ, आज नेपालमा संसदविहीन भएर पनि आज चाहिँ यहाँ चुनाव भइरहेको छ, सरकारमाथि प्रश्न उठिरहेको छ। तर हामी यही सरकारले आज चाहिँ जो सरकार भए पनि हामी आज यो चुनावमा आइरहेका छौँ। तर किन भन्दाखेरि चाहिँ यहाँ भयङ्कर ठुलो खतरा देखिरहेको छ। देखेर फागु के अरे चाहिँ भदौ 23 र 24 गते नेपालका होनहार युवाले, जो नेपालका चाहिँ युवाहरूले गरेको चाहिँ जो विद्रोह, जेनजीहरूले गरेको विद्रोह अथवा युवाहरूले गरेको विद्रोह, हैन, के को लागि थियो? भ्रष्टाचार निर्मूलीकरणको लागि थियो। यो देशमा भ्रष्टाचार यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने थियो। यो देशको चाहिँ सिस्टम शासकीय स्वरूप चाहिँ तपाईँको चाहिँ बदलिनुपर्छ भन्ने थियो। यो देशको चाहिँ यो के अरे राज्यको चाहिँ नयाँ ढङ्गबाट पुनर्संरचना हुनुपर्छ भन्ने थियो, हैन। आज तपाईँको चाहिँ ती समस्या समाधान नहुँदै फेरि पनि निर्वाचनको नाममा निर्वाचन अथवा प्रधानमन्त्री केपी ओलीको ठाउँमा सुशीला कार्की, के यति मात्रै हो त हामीले खोजेको? आज यसैको पेरिफेरीमा यो के अरे चाहिँ संसदीय व्यवस्थाको निर्वाचन हुँदैछ र आज नेपाल कम्युनिस्ट पार्टी माओवादी अथवा कमरेड विप्लवको पार्टी पनि निर्वाचनमा आएको छ भन्ने कुरा तपाईँहरूले चाहिँ क्वेसन त उठ्ने गरेको छ। यो चाहिँ प्रत्येक पटक विद्रोह गरेको पार्टी, प्रत्येक पटक चाहिँ बहिष्कार गरेको पार्टी किन चाहिँ संसदीय व्यवस्थाको निर्वाचनमा भन्दाखेरि यहाँ भयङ्कर ठुलो चाहिँ खतराको खेल चलिरहेको छ। जसरी पनि नेपालका पुराना राजनीतिक पार्टीप्रति असन्तुष्ट भएका जनताको जो ठुलो खालको एउटा चाहिँ छ यो अहिले चाहिँ आवाज, हैन, पुराना राजनीतिक पार्टीप्रतिको चाहिँ आज जो द्वेष छ, जो उनीहरूप्रतिको एउटा खालको घृणा छ, यसै अवसरमा आज विदेशीहरूले आफ्ना कठपुतलीहरूलाई चाहिँ तपाईँको चाहिँ नयाँ ढङ्गबाट चाहिँ जन्माउने खतरा देखिन्छ, हैन, देखिराख्नु भएको छ। आज युरोपियन र अमेरिकनहरू नेपाललाई आफ्नो कब्जामा लिएर आफ्ना प्रतिस्पर्धीहरूलाई चाहिँ आफ्ना प्रतिस्पर्धीहरूलाई तह लगाउने के अरे चाहिँ ढेउमा लागिरहेका छन्, हैन। नेपालको चाहिँ नेपाल जस्तो चाहिँ गरिबी मुलुकमा आफ्ना चाहिँ अखेडाहरू चाहिँ तपाईँको चाहिँ के अरे बनाएर नेपालको प्राकृतिक साधन स्रोत दोहन गर्ने एकलौटी रूपमा आफ्ना चाहिँ प्रतिनिधिहरूलाई, आफ्ना चाहिँ के अरे एजेन्डाहरूलाई जिताउने यस्तो खालको खेल खेलिसकेपछि देशको राष्ट्र यो देशको राष्ट्रियता अथवा चाहिँ नेपाली जनता आजसम्म स्वाधीन छन्, यो देशको स्वाधीनता खतरामा पर्न थालिसकेपछि नेपाल कम्युनिस्ट पार्टीले भन्यो कि एकचोटि नेपालका पुराना राजनीतिक पार्टीप्रतिको जो यस्तो खालको वितृष्णा छ, जो आज उनीहरूप्रतिको जनताको चाहिँ घृणित दृष्टिकोण छ, हैन, देश अर्कै ठाउँमा जाने खतरा देखिसकेपछि आज चाहिँ कुनै ठाउँमा चाहिँ टेस्ट नभएको पार्टी प्रत्येक पटक नेपाली जनताको जनतन्त्र, जनजीविका, राष्ट्रियताको विषयमा चाहिँ निर्मम रूपमा लडिरहेको यो शक्ति निर्वाचनमा आएर आज त्यसलाई रोक्नको निम्ति आज हामी आएका छौँ। हामी रोक्न चाहन्छौँ यसलाई, हामी राष्ट्रघात हुन दिन्नौँ, यहाँ विदेशीहरूको प्रभुत्व जमाउन दिन्नौँ। हामीले चाहिँ यसलाई रोक्नको निम्ति आज चाहिन्छ विप्लव चाहिन्छ। आज विप्लवले खोजेको यो देशमा आत्मनिर्भर अर्थ प्रणाली चाहिन्छ। हाम्रो आफ्नै कार्यकालमा भोलि हामी जितौँला हारौँला त्यो छोड्नुहोस्, पार्टीले जित्छ हार्छ त्यो छोड्नुहोस्, जनतालाई सेवा दिने कुराको विषयमा हाम्रो पार्टी निरन्तर रूपमा तपाईँको चाहिँ यो लागिरहेको छ। अहिले पनि देखिराख्नु भएको छ, पार्टीले चाहिँ आत्मनिर्भर अर्थतन्त्र सहितको चाहिँ के अरे चाहिँ पार्टीका संरचनाहरू केन्द्रदेखि जिल्लासम्म निर्माण गरिरहेको छ। आत्मनिर्भर पार्टी, आत्मनिर्भर नेता कार्यकर्ता, अनि उत्पादनसँग जनता, उद्योगद्वारा समृद्धि, हैन। अहिले हिमाल।